Hello everyone, good morning, दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज फेरि पनि म मर्निङ वाक आइसकेँ होइन, बिहानै जल्दी खाना जल्दी खाएँ मैले, जल्दी खाना आयो बेलुका होइन। त्यो कपाल त कस्तो सिन्दुर परेको कपाल, बिचमा चिरेको कपाल हुँदो रहेछ। पहिला मेरो कपाल त्यस्तो चाहिँ थिएन, पहिला यस्तो बनायो, यस्तो पछि यता उता चिरेको बनायो, ट्याक्क लाएर कत्रो लामो कपाल हुन्थ्यो नि, छक्क लाग्छ। तेल र पानी तेल हाल्दा कपाल त क्या नरम हुने क्या, नरम यस्तो जता हल्लायो त्यता हल्लिदिन्थ्यो। त्यस्तो जमाना नै गयो, कपाल हिरो बनायो, टक्क कपाल हल्लाएर हिँड्नु। यो मोबाइलले चाहिँ यो गऱ्यो भने चाहिँ एउटै जता पनि एउटै लाइट आउँछ र भन्छ नि, जता घुमायो भने नि उज्यालै देख्ने, कालो नदेख्ने हुन्छ नि त। लकमा राख्दै, लाइटलाई लकमा राख्दै, लाइटमा लक राखिदिएपछि अब उज्यालै हुन्छ। नत्र साथीहरू यताउति हेरेको बेला यताउति गराएको बेला त कालो आएर चाहिँ अनुहारै नदेख्ने नि। एकतिर फर्क्यो होइन, एकतिर फर्केर तब लाइट पारेर त्यो लकमा राख्यो भने लकमा हुन्छ। लकमा भन्दा नि अब मैले सर्ट हिरोहरूले धेरै तान्नु पर्ने जस्तो, तर कहाँबाट तान्नु भन्दा अहिलेसम्म ठुङ्गो चाहिँ लागेन। मार्को पोलो पानी ल्याएर खाने हुन्छ। त्यहाँभित्र गएर भिडियो बनाउनु सही हुन्छ होइन, एडिट गर्नुहुन्छ, आधा आधा एडिट गरेर हाल्दैन। गएको छैन भने एक दुईचोटि गयो होला। मार्को पोलो खान नसक्ने सामान महँगो त महँगो, छोइ नसक्ने। यति वाइन पाउँदो रहेछ गिलासमा 400 रुपियाँ, हेरी हेरी ब्रान्ड हेरी हेरी एक दुई घुड्की होला 400-500 रुपियाँ। मोमो पनि महँगो 200 रुपियाँ प्लेट, बाहिर 120 पाउने पाउनु 200 300 400। दारी बुढो भन्ने जस्तो त ए हर्रे नेपालको धन सम्पत्तिको खाएको त्यो चाहिँ भर्खर मर्निङ वाक आउनिरहेको अवस्था। के छ? के देखा झन् भिडियो मेरो
केही देखा छैन, मान्छे नचिन्नु न केही।
के भने एक्लै किन आज? खै त साथीहरू आज एक्लै भएछ त फेरि। काग त भुइँमा झऱ्यो। ल कालोमा पऱ्यो। क्यामेराको चाहिँ यत्रो फुल स्क्रिन आएर क्या। ल है ओ ओ ओ उडिलाया
नि अरू आउँछ भने
के दाइ मर्निङ वाक गरेर हो? कहाँ पुगेर? पसिना पसिना पसिना। गाइज फाइनली म चाहिँ पानी लिन आइसकेको छु, चिसो पानी धारामा पानी थापेर जाने हो। त्यसले जानु भेट्दै भेटेको भेट्दै तोड्ने हुन्छ। खुट्टा त कस्तो कालो भएर चाहिँ धारामा छु। यस्तो डन्डीफोर बढ्यो यार, सक्क लाएर मेरो गाला साला सब फुलेछ। एयर अलिक घटाउनु पर्छ, एयर मिलाउनु पर्ने झिझो। फाइनली म चाहिँ पानी छापिसकेको अवस्था। म चाहिँ अहिले नुवाकोटको यो मालपोत कार्यालय आइसकेँ। अब यहाँ चाहिँ मान्छे लिएर आएको छु दुई तिनजना, दुईजना मालपोतको कार्य काम गर्छ, यताउति गर्छ, अनि यदि फेरि लिएर जानुपर्छ ढिकुरे। हामी ढिकुरेबाट अहिले यहाँ नुवाकोट जाने माथि यताबाट नुवाकोट जान्छ माथि सिधा। त्यसो गरेर माथि नुवाकोट आउँछ, यहाँबाट सिधा मालपोत कार्यालयमा आइसक्यो होइन। एकछिन बसौँ, ट्याक्कै लाएर मान्छे कोरौँ। त्यही यस्तो झ्याउ भएर डन्डीफोर कस्तो आयो यार, डन्डीफोरको केही छैन जब यार। झन् यस्तो साबुनले मुख धोए धोए गरेर पानीले यो के के क्रिम हुन्छ त्यो किन्न क्रिम चिन्न सक्यो भने चाहिँ बल्ल डन्डीफोर जान्छ, नभए क्रिम चिन्न सक्यो भने चाहिँ जाने। त्यो डन्डीफोर पाउडर पनि जान्थ्यो, जोन्सन पाउडर लगायो भने जान्थ्यो। खै सेल्फी राजाको कम्मरमा पनि यहाँ चाहिँ के भयो बारेन बजार। ल त्यही हो साथीहरू, मान्छे लिएर आएको छु मैले त्यहाँ टिप। अब त्यो टिपलाई चाहिँ एकछिन मैले लानुपर्छ, त्यो लगाइसकेपछि मात्रै ट्याक्कै लाएर सिद्धिन्छ। खाने पानी चिसो पानी छैन, यो चिसो पानी खाने पानी, चिसो पानी ट्याक्कै खाइदिनु अलिकति।
त्यही धेरै चिसो हुने त्यो खप्नु पर्दैन।
अब ल ट्याक्कै लाएर चिया खानु पऱ्यो, चिया र पप खानु पऱ्यो। अहिले अलिक चिनी ठिक्क हाल्नु है, चिया गुलियो नहाल्नु। उहाँ आएर खानु चिया बनाइदिँदा भने
कति भयो चाउमिन दुई हाफको?
होइन त।
के अरे
गर्मी के फाइन सोको लागि राखेको।
यो खाएन तातो तातो बिरालो त के गर्ने? खाएन खुम्छ नि।
त्यस्तो गर्यो है।
अब यो ल मोटेको।
मोटो ल
एउटा चिया खानु पऱ्यो ड्याङ आएर, भोक लाग्यो जस्तो भयो, दौडिनु पऱ्यो फेरि। मैले पनि मान्छे पाखाना हाल्छु टिपै आएर मान्छे नै नलाउने। बिहान चिया खाएर हो कि चिया र सेल खाएको बिहान छैन मान्छे टाउको।
के आमै।
हामी चाहिँ चौडा आइसकेको छौँ यहाँ। चौखोडा चौखोडाको बाटो बोल्न पनि अल्छी लागेको छ, मुख गलेर हो कि खायो भने भोक मात्रै लाग्ने के भयो। गुन्द्रुक गुन्द्रुक कहाँबाट आयो तिमी, कहाँ जान लाग्यो? म पसलमा आएछु म चाहिँ साथी लिएर, ए काम छ र यहाँ के काम छ। उता डाँडोहरू खतरा देख्दैछु। जिनकी आँखों में मेरा है हो। यहाँ बसेर मैले चाहिँ गर्ने विचार गरेको छु खाटमा।